कोही व्यक्तिहरूको जीवन एकदमै सङ्घर्षपूर्ण तरिकाले बितिरहेको हामीले देख्न सक्छौँ। अनि एकदम धेरै मेहनत गर्दाखेरि पनि मेहनतको फल यिनीहरूले राम्रोसँग प्राप्त गरेको पनि हुँदैन। जिन्दगी लगभग लगभग दुःखै दुःखमा, मेहनतै मेहनत, परिश्रमै परिश्रममा जान्छ। अरूको लागि दुःख गरिदिनुपर्छ, अरूको लागि परिश्रम, अरूको लागि मेहनत गरिदिनुपर्छ ताकि अरू व्यक्ति अगाडि बढोस्, तर उनीहरू चाहिँ जहाँको त्यहीँ रहन्छन्। नचाहेर पनि यो व्यक्तिहरूले यस्तो काम गर्न परिरहेको हुन्छ जुन कामले चाहिँ अरूलाई फाइदा भइरहेको हुन्छ तर यिनीहरूलाई लाभ भइरहेको हुन्न। अरूको लागि नै सङ्घर्षमा जिन्दगी जाने, त्यस पछाडिबाट वरपरका व्यक्तिहरूले पनि अलिकति नियन्त्रित गर्न खोज्ने, वरपर भएका व्यक्तिहरूले पनि नियन्त्रित गर्न खोज्ने, त्यस्तो खालको कसै कसैको जिन्दगी देखिन्छ, एकदमै सङ्घर्षपूर्ण तरिकाले बितिरहेको देखिन्छ है। जति मिहिनेत गर्दा मिहिनेतको फल प्राप्त हुन्न। यस्तो कस्तो खालको व्यक्तिको कुण्डलीमा हुन्छ त भन्दाखेरि जब लग्नेश छैटौँ घरमा गएर बस्छ अथवा लग्नेशले छैटौँ घरको स्वामीसँग सम्बन्ध बनाउँछ, लग्नेशले षष्ठेशसँग सम्बन्ध बनाउँछ भनेदेखि यस्तो खालको समस्या आउँछ। तर एउटा कन्डिसन के छ कि त्यहाँ लग्नेश कमजोर हुनु पर्यो। कमजोर हुनु पर्यो भन्नुको तात्पर्य के हो भन्दाखेरि पाप ग्रहको प्रभावमा अथवा भनेदेखि निचो आदि राशिमा, नीच राशिहरूमा बसेर अथवा भनेदेखि चाहिँ अस्त आदि भएर त्यहाँ लग्नेश कमजोर हुनुपर्छ, तब मात्र यस्तो खालको सङ्घर्षपूर्ण फल प्राप्त हुने गर्दछ। भनेदेखि यही कम्बिनेसनमा, यही अवस्थामा पराशर ऋषिले भन्नुभएको छ, बाँकी अन्य आदि इत्यादि शास्त्रहरूमा पनि आउँछ, लग्नेश र षष्ठेशको सम्बन्ध भइरहेको अवस्थाहरू छ र षष्ठेश बलवान भयो लग्नेश भन्दा भनेदेखि यस्तो अवस्थामा जातकलाई कुकुरले पनि टोक्ने, जातक अलिकति चोरी प्रवृत्तितिर लाग्ने। चोरी प्रवृत्ति भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि उसले अलिकति अरूलाई छलकपट गर्ने अथवा चाहिँ स्क्यामहरू गर्ने, अलिकति अनावश्यक कुराहरू लगाइदिएर चाहिँ मान्छेलाई अलिकति ठग्न खोज्ने खालको एउटा त्यो खालको एउटा स्थितिहरू बनाइदिन्छ। भने यही यदि केही गरी लग्नेश छैटौँमा हुँदा या लग्नेशले षष्ठेशसँग सम्बन्ध बनाउँदाखेरि केही गरी लग्नेश बलवान भयो, शुभ ग्रहको दृष्टिमा उच्च आदि राशिमा, मतलब कुनै पनि प्रकारले लग्नेश बलवान भएर बसिरहेको छ भनेदेखि चाहिँ यही अवस्थामा यस्तो व्यक्तिहरूले छैटौँ भाव रोग ऋण शत्रु हो। रोग ऋण शत्रु भइसकिसके पछाडि रोगसँग लड्नको लागि के चाहियो? डाक्टर, वैद्य आदि हुने। ऋणबाट मुक्ति हुनको लागि के हुनु पर्यो? अब त्यो क्यास लोडर लगायतको खालको जस्तो त्यो खालको कामहरूमा चाहिँ अलिकति राम्रो हुने भनेदेखि अथवा भनेदेखि झगडाहरूबाट मुक्ति हुनको लागि वकिल लगायतको पेसामा यस्तो जातकहरू अगाडि बढेको, यस्तो कामहरूमा राम्रो गरेको देखिन्छन्।